त्यहाँ रुङ्ने जो बिरामी कुरुवाहरू छ उनीहरूलाई टर्चर दिइरहेछ प्रशासनले। यो तुरुन्त रोक्न म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु। तर त्यो खुट्टाले काम गर्ने कि नगर्ने, होइन, फोक्सोले काम गर्ने नगर्ने, त्यो कुमले काम गर्ने कि नगर्ने, त्यो चिन्ता त परिवारमा छ नि त।
फोक्सोले काम गर्ने कि नगर्ने, फोक्सो छातीले भनौँ न। ए अँ,
घाइतेहरूले हामीसँग कुरा गरिरहँदाखेरि हामी निको भएपछि फेरि पनि त्यो फटा माफिया चन्द्र ढकाललाई ठिक लाउन मुकुमलुङ जान्छौँ भन्ने चाहिँ हामीलाई दोहोऱ्याएर फिल्डमा जान्छौँ, लड्छौँ दाइ भनिरहेछन्।
फिल्डमा जानु छ।
त्यो चाहिँ एकदम इच्छा शक्ति चाहिँ यो घाइतेहरूको एकदम बलियो छ।
के के भइराखेको छ यसको बारेमा सारांशमा बताइदिनु न।
अहिले तिनवटा बिरामीहरूमा, घाइतेहरूमा दुईजना याम लिम्बू र धर्मान पालुवा दुईजनाको अपरेसन भइसकेको छ। अहिले दुवैजना रेस्टमा हुनुहुन्छ। त्यसपछि उहाँहरूको त्यो धर्मान पालुवाको देब्रे कुममा भाँचिएको, हड्डी भाँचिएको, अनि याम लिम्बूको चाहिँ देब्रे खुट्टा ध्वस्त भएको, गोलीले ध्वस्त नै भएको, फिलाको भागमा ध्वस्त भएको,
ए देब्रे खुट्टा नै ध्वस्त नै भएको। त्यो चाहिँ गोली लागेको भाव ध्वस्त भएको।
दुइटैलाई हड्डी नै गएको, खुट्टाको हड्डी नै गएको। अनि दुईजनाको अपरेसन भएको छ। याम लिम्बूको चाहिँ बाहिरबाट टाँका लगाइएको छ, भित्रबाट छैन, प्लेट लगाइहालिएको छैन। बाहिरबाटको कति सपोर्ट गर्छ, त्यसपछि दोस्रो मात्रै प्लेट हाल्ने कुरा भएको छ। अनि धर्मानको चाहिँ राम्ररी नै अपरेसन भएको छ, होइन, केही रेस्ट कुन्जोले हानेर दुई ठाउँमा हड्डी भाँचिएको देखियो कुममा।
जसको चाहिँ बन्दुकको कुन्जोले हानेर त्यो हड्डी निस्किएको थियो अरे होइन? ए दुई ठाउँमा हड्डी भएको थियो। हजुर हजुर।
दुवैजनाको अपरेसन सकिएको छ र अहिले यो टिचिङको हाड जोर्नी विभागमा राखिएको छ। त्यसपछि अर्को गोली लागेर छातीमा छेडिएको सगुन लाउती चाहिँ टिचिङभित्रको मनमोहनको जेनरल वार्डमा छन्। उनको चाहिँ अहिले तत्काल अपरेसन गर्न नमिल्ने भएको छ।
किन नमिल्ने रे?
त्यहाँ अब हड्डी कुनै टुटेको छैन, तर उनको त्यो गएको छ, तर हड्डीमा असर छैन, हल्का छोको मात्रै छ।
तर गोली त छिडिएर गएको होइन, होइन?
त्यसो भएको हुनाले त्यो कारणले उनको फोक्सोमा चाहिँ रगत जम्या छ।
ए सगुन लाउतीको चाहिँ
त्यो फोक्सोको सगुन लाउतीको चाहिँ त्यो फोक्सोको रगत चाहिँ बाहिर झिक्नको लागि अथवा त्यसलाई बाहिर निस्कियोस् भन्नको लागि औषधि दिइरहेको अवस्था छ अहिले, बेडमै छ।
बेडमै छ। अनि यो तिनैजनाको अवस्थाको बारेमा डक्टरहरूले चाहिँ तपाईँहरूलाई के नेगोसिएट गरिरहनु भएको छ अथवा डक्टरहरूले तपाईँहरूलाई के सल्लाह दिइरहनु भएको छ?
डाक्टरको सल्लाह चाहिँ अब याम लिम्बू र सगुन लाउतीको केस सुरुमा अलिकति क्रिटिकल भन्ने थियो, किनभने ताप्लेजुङबाट यहाँसम्म ल्याउँदाखेरि त धेरै ब्लिडिङ भयो नि त।
ओके, कन्टिन्यू ब्लिडिङ भएको थिएन?
त्यो ब्लिडिङ भएको एकदम त्यसले गर्दाखेरि याम लिम्बू के अरे धर्मेन पालुवा चाहिँ बाहिर केही घाउ देखिएन उनको चाहिँ, त्यसो भएको ब्लिडिङ बाहिर देखिएन। दुइटाको त म्याक्सिमम् ब्लिडिङ भयो दुइटाको त, त्यसैले दुइटा त निकै ब्लिडिङ भइरहेको थियो, रोकिएको थिएन।
यहाँ आउँदा पनि निरन्तर ब्लिडिङ भइराखेको थिएन?
24 घन्टा बित्दा पनि ब्लड चाहिँ रोकिएको थिएन क्या, उनीहरू चाहिँ अलास तलासै थिए।
ओके।
जब यहाँ ल्याइसकेपछि उपचार क्रम भएपछि अहिले उनीहरू बोल्न सक्छन्, तर अहिले पनि उनीहरूको त्यो खुट्टा ध्वस्त भएको जोडिन्छ भन्ने टुङ्गो छैन, होइन, त्यो के अरे हड्डीको भाग। तर के हो भने पहिलो चरणको के भन्छ अपरेसन चाहिँ सक्सेस भएको क्या याम लिम्बूको।
ओके।
अनि अहिले जुन सगुन लाउती जो के अरे गोली छेडिएको हो छातीमा, उनी पनि अहिले त्यस्तो अस्वस्थ भन्ने चाहिँ खतरा छन् भन्ने चाहिँ डाक्टरको भनाइ छैन। यिनी पनि खतरा मुक्त भन्ने नै डाक्टरको छ, आफै टोयलेट जान सक्छन् सगुन लाउती पनि। अब याम लिम्बू चाहिँ खुट्टाको कारणले जान सक्दैनन्, तर उनी राम्रै बोलिराखेका छन्, होइन। के अरे धर्मेन
पालो।
पालुङ्गा त त्यसै गइराखेको छ, उनी त साथी नै चाहिरहेको छैन उनलाई। त्यसो भएको हुनाले तिनवटै हाम्रो अहिलेसम्म घाइतेहरू चाहिँ खतरा मुक्त हो।
खतरा मुक्त हो। अनि तपाईँहरूलाई यहाँ उपचार गर्दाखेरिको अवस्थामा तपाईँहरूले कस्तो कस्तो समस्या भोग्नु पर्यो अथवा कस्तो कस्तो जटिलता आयो, कति सहजता भइराखेको छ?
एकदम नेग्लिजेन्स छ, होइन। दबाईहरू हुँदा हुँदै पनि बाहिरबाट किनेर ल्याऊ भन्छन्, होइन, यो भएन ऊ भएन भन्छन्, होइन।
वाइ किन?
किनभने यहीँको त पैसा लागेन नि त, गभर्मेन्टले सके जति फ्री गरिदिनु भनेर पत्र पठाएको छ टिचिङ हस्पिटललाई, होइन। त्यसो
त्यो पत्र चाहिँ कसले पठाएको?
गृह मन्त्रालयले
गृह मन्त्रालयले फ्रीमा उपचार गरिदिनु भनेर पठाइदिएको छ।
गर्नु पठाइदिएको छ। त्यसो भएको हुनाले यहाँको प्रशासन चाहिँ अलिकति अटेर गरिरहेछ कि, यहाँको प्रशासनले चाहिँ नेग्लिजेन्स गरिरहेछ कि छैन, गम्भीर छैन कि, हेर्छ जान्छ हेर्छ, तर जुन किसिमले उसले जुन पैसा आउँदाखेरि जुन सिरियसली गर्नुपर्ने हो नि अरू जस्तो, त्यस्तो गरेको फिलिङ भइरहेको छैन।
संवेदनशील छैन, गम्भीर छैन।
जुन मनमनमा पनि त्यही अवस्था छ, यहाँ हाट जोडीमा पनि त्यही अवस्था छ कि।
ओके, त्यो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा यो
फेरि तपाईँलाई आरोप लगायो भन्ने आउला नि फेरि,
होइन, यो त फेरि राज्यको एक खालको होला, राज्यको आफ्नै जस्तै यहाँ के
हामीले राम्रो उपचार गर्दा गर्दा पनि फेरि तपाईँहरूले चाहिँ नेग्लिजेन्सी गरेको अथवा गम्भीर नभएको आरोप लगायो भन्ने होला फेरि।
त्यो आरोप होइन, त्यो यथार्थ हो। किन 3 दिनदेखि त म आफैले हेरिरहेको छु नि त, होइन?
यथार्थ हो। भनेपछि यहीँ आएर हेर्दा भइहाल्यो,
हेर्दा भइहाल्यो नि त। उहाँले जति केयर गर्नुपर्ने त्यति केयर भएको हामीलाई फिल छैन,
यो आरोप होइन। अरू बिरामीको तुलनामा भन्नुभएको
होइन? अरू बेला हामी पनि त बिरामी लिएर आएका छौँ नि त, त्यतिखेर जुन खालको केयर हुन्थ्यो त्यो केयर चाहिँ अहिले देखिँदैन।
त्यो खालको जटिलता चाहिँ तपाईँहरूले भोगिरहनु भएको।
अनि के भनिरहेछ अरे भने यो प्रशासनले डिस्चार्ज अब गर्ने हो, लानुपर्छ तपाईँहरूले भनिरहेछ अरे क्या।
ए हो, यसको बारेमा म आइराखेको थिएँ। के छ, छिटोभन्दा छिटो डिस्चार्ज गरिरहनुपर्छ भन्ने,
एकदम त्यो यो एकदम यो के हो? यदि यो भयो भने टिचिङ हस्पिटलभित्रै हामी अर्को आन्दोलन सुरु गर्छौँ। एउटा खुट्टा चाहिँ भाँचिएको, के अरे छातीबाट गोली छेडिएको बिरामी ल्याएको 3 दिनमा कसरी डिस्चार्ज हुनसक्छ? को हो त्यो डिस्चार्ज गर्नुपर्छ भन्ने?
यो चाहिँ के हो? यो चाहिँ को हो? यो एकदम बाहिर सामाजिक सञ्जालमा एकदम व्यापक हल्ला भइराखेको छ।
यो हो नेग्लिजेन्सको पराकाष्ठा भनेको त्यो हो। त्यहाँ रुङ्ने जो बिरामी, के अरे बिरामी कुरुवाहरू छ, उनीहरूलाई टर्चर दिइरहेछ प्रशासनले। यो तुरुन्त रोक्न म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
ए त्यो खालको भइराखेको छ,
हो, हल्ला आइरहेछ,
तेरो बिरामीलाई चाहिँ छिटो डिस्चार्ज गर भन्ने खालको
डिस्चार्ज हुँदैछ, लाने तयारी गर्नुहोस् भन्ने किसिमले चाहिँ त्यहाँ कुरुवाहरूलाई भनिरहेको छ, कुरुवाहरूलाई टर्चर दिइरहेछ।
थ्रेट टर्चर दिइराखेको छ। तपाईँहरूलाई चाहिँ भनेको छैन नि।
हामी त ठ्याक्कै भेटिया छैनौँ हामी।
अब अरू प्रोसेसहरू के भइराखेको छ? बिरामीहरूको आफन्तले के भनिरहनु भएको छ तपाईँहरूलाई, के छ?
बिरामीको आफन्तहरू चिन्तित हुनुहुन्छ, किनभने खर्चको समस्या छ, होइन? अनि उपचार राम्रो नहुने हो कि भन्ने पीडा छ, होइन? अनि अब खतरा पो मुक्त हो त, तर त्यो खुट्टाले काम गर्ने कि नगर्ने, होइन?
फोक्सोले काम गर्ने कि नगर्ने, फोक्सो छातीले भनौँ न।
फोक्सोले काम गर्ने नगर्ने, अनि त्यो कुमले काम गर्ने कि नगर्ने, त्यो चिन्ता त परिवारमा छ नि त।
ए
तर एउटा राम्रो पक्ष चाहिँ के छ भने घाइतेहरूले हामीसँग कुरा गरिरहँदाखेरि हामी निको भएपछि फेरि पनि त्यो फटा माफिया चन्द्र ढकाललाई ठिक लाउन मुकुमलुङ जान्छौँ भन्ने चाहिँ हामीलाई दोहोऱ्याएर फिल्डमा जान्छौँ, लड्छौँ दाइ भनिरहेछन्।
फिल्डमा जानु छ,
त्यो चाहिँ एकदम राम्रो कुरा छ।
त्यो चाहिँ ठुलो मोटिभेट कुरा पनि
एकदम एकदम इच्छा शक्ति चाहिँ यो घाइतेहरूको एकदम बलियो छ।
त्यो तपाईँले पाउनुभयो।
मलाई नै भनिराख्नु भएको छ।
घाइतेहरूले त्यो भनिरहनु भएको छ।
एकदम।
अरू के भन्छ, यहाँ भेट्ने आउने माथि सरकारको पक्षको, सरकारी पक्षको तपाईँहरूसँग नेगोसिएट के भइराखेको छ? तपाईँहरूलाई फोन गरिरहने, भेट्ने मन्त्री, पूर्व मन्त्री अथवा सांसद अथवा जनप्रतिनिधिहरू के भइराखेको छ? के त्यस्तो छ
उहाँहरूले यहाँ आएर,
जसले केबुल कार बनाउनु पर्छ भनिरहनु भएको छ,
उहाँहरू पनि आइराख्नु भएको छ, कोही चाहिँ लुकी लुकी आउनु भएको छ, डराइ डराइ आउनु भएको छ, होइन? कोही चाहिँ आइराख्नु भएको छ। तर जस उहाँहरू कम आउनु भएको छ, जो बनाउनु हुँदैन भन्ने नो केबल कार भन्नेहरू चाहिँ बढी आउनु भएको छ।
भनिरहनु भएको छ। अब यो बिरामीको बारेमा जतिजना तपाईँहरूलाई भेट्नुभयो, आउनुभयो, उहाँहरूको राय, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, के भन्नुभयो?
उहाँहरूको प्रतिक्रिया त अब कुनै हालतमा केबल कार बन्न दिनु हुँदैन, जसरी यो गोली जुन चलाए, होइन, यो एकदम ठुलो गल्ती गरे, यसको कारणले झन् साह्रो बन्न दिनु हुँदैन, अब हामी पनि तपाईँहरूको साथमा छौँ भन्ने कुरा दोहोऱ्याइराख्नु भएको छ।
ओके, अब अन्तिम प्रश्न मैले सोध्न चाहेँ, तपाईँ त त्यो यो सङ्घर्ष समितिको एकजना योद्धा हुनुहुन्छ अथवा सदस्य हुनुहुन्छ, जे जे भन्ने शब्द लगाए पनि होइन, पहिचानवादी नेता हुनुहुन्छ, तपाईँले एउटा पहिचानवादीको मोर्चाको नेतृत्व सम्हाली पनि रहनु भएको छ। विगत लामो समयदेखि पहिचानको आन्दोलन निरन्तर आफ्नो जीवनलाई लगानी गरिरहनु भएको छ, विभिन्न चरणको आन्दोलनमा सहभागी हुनुभएको छ होइन। यस्तो खालको जुन दुःखद घटना भयो, नहुनुपर्ने घटना भयो, तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको थियो। एज अ लिडर अथवा एउटा पहिचानवादी अभियन्ता अथवा नेता भएको कारणले गर्दा के भन्न चाहनुहुन्छ? यो जुन घटना भयो यसलाई एकदम समरीमा भनिदिनुहोस् न, छोटकारीमा, समरीमा।
यो त एकदम दुःखद कुरा हो, होइन? हामीले यसरी परिचालन हुन्छ सशस्त्रले, हामीले कल्पना गरेका थिएनौँ।
यो कल्पना गर्नुभएको थिएन।
किन भन्दा हामी त
तर तपाईँहरूले त सुरुमै यो सशस्त्र लानु हुँदैन, गोली ठोक्छ भन्नेको त हो नि होइन?
होइन, सशस्त्र लानु हुँदैन, प्रहरी लानु हुँदैन, त्यो सेक्रेट साइट हो, हाम्रो मुन्दुमी चाहिँ स्थल हो, त्यसैले लानु हुँदैन भनेर हामीले सुरुदेखि भने हो।
जे भन्यो त्यो भयो नि, फेरि ज्याजती हुन्छ, रगत बग्छ भन्नुभएको थियो, तर जे भन्यो फेरि त्यो भयो।
तर उनीहरू योजनाबद्ध ढङ्गले आउनुभयो होइन। तर मैले बारम्बार पनि भन्ने गरेको छु, अरू समुदायमा अरू ठाउँमा गरे जस्तो राज्यले योजनाकारहरूले नसोचे हुन्छ।